विशेष गरी आजको यो भेटघाट कार्यक्रममा हामीले एउटा अनधिकृत समूहले गैरकानुनी रूपमा सरकारी गैर सरकारी कागजातहरू, ब्याङ्क वित्तीय संस्थाका दस्तावेजहरू र विभिन्न शैक्षिक संस्थाका शैक्षिक प्रमाणपत्रहरू किर्ते गरी नक्कली रूपमा तयार गरेर प्रयोग र प्रचलनमा ल्याइरहेको कुराहरूको विषयमा यहाँहरूमाझ हामी त्यो विषयलाई उजागर गर्न गइरहेका छौँ। म यो विषयमा तयार गरेको सानो छोटो प्रस्तुतिकरण छ, म यहाँहरूमाझ त्यो राख्न चाहन्छु। यो अपरेसनलाई हामीले फोस्टर डेल्टा भनेर नामाकरण गरेका थियौँ, नाम दिएका थियौँ र विभिन्न सरकारी गैर सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र लगायतका कागजातहरू किर्ते गरी नक्कली बनाउने गिरोह पक्राउ भन्ने यसको विषयवस्तु हो। र सुरुमा घटनाको विषयमा एउटा गिरोहले, एउटा समूहले चाहिँ यसरी नक्कली कागजातहरू तयार गरिरहेको छ भन्ने सूचना हामीलाई प्राप्त हुन्छ। त्यसपछि यस कार्यालयबाट पिलर नम्बर 6 का कमान्डरहरूलाई यो घटनालाई निगरानी गरेर कानुनी दायरामा ल्याउने भन्ने एउटा जिम्मेवारी प्रदान गरिसकेपछि उक्त पिलरले एउटा निरन्तर निगरानी गर्न सुरु गर्छ। केही समयको निगरानी पश्चात हामी यो समूहलाई फेला पार्न सफल हुन्छौँ र जति बेला हामीले यो समूहलाई पक्राउ गर्न सफल भयौँ त्यति बेला यो कृत्य काममा प्रयोग हुने विभिन्न कृत्यसँग जोडिएका सामग्रीसहित हामीले अञ्जनी बयलकोटी लगायत 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाहीमा, कानुनी दायरामा ल्याई एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ। यो अनुसन्धानको प्रारम्भिक चरणमा हामीले खुलाउन सकेका कुराहरू, अन्य कुराहरू त पछिका दिनमा खुल्दै जानेछन् र अहिले यो सुरुको चरणमा चाहिँ के के कुरा खुलेको छ भने यी अञ्जनी बयलकोटी विगत 8 वर्षदेखि चाहिँ यस्तो किर्ते गरी नक्कली कागजातहरू तयार गर्ने काममा संलग्न छन्। यो काममा यिनी संलग्न भइरहँदा विभिन्न किसिमका कागजातहरू, अघि भने जस्तै सरकारी कागजातहरू, जग्गाधनी पूर्जाहरू, चालक अनुमति पत्रहरू लगायत विविध कागजातहरू, यिनले बनाउन नसक्ने कागजातहरू केही पनि छैन। यिनले सजिलैसँग सबै किसिमका कागजातहरू बनाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। त्यस्तै गरी यिनले यो कागजातहरू बनाउने क्रममा एउटा आफ्नो कार्यालय, ठाउँ ठाउँमा कार्यालय पनि यिनीहरूले राखेर गोप्य रूपमा काम गर्दै आएका छन्। यो अन्तिम समयमा अहिले पक्राउ पर्दाको अवस्थामा चाहिँ काठमाडौँको तारकेश्वर 7 को फुटुङ भन्ने एरियामा यिनीहरूले यो सामानसहित एउटा घर भाडामा लिएर बसिरहेको अवस्थामा हामीले सामान बरामद गरेका छौँ र उक्त बयलकोटीलाई सहयोगीको रूपमा 2जना एउटा प्राविधिक ज्ञान भएका, जसले ग्राफिक डिजाइनको ज्ञान भएका र त्यस्तै गरी विभिन्न फाइलहरूभित्र गएर एडिट गर्ने, बनाउन सक्ने, क्रिएट गर्न सक्ने सम्मका प्राविधिक ज्ञान भएका व्यक्तिहरूलाई यिनले सँगै साथमा लिएर यो काम गरेको देखिन्छ। त्यस्तै गरी यिनले गर्ने कामहरूमा एउटा डिपेन्डेन्ट भिसा प्रयोजनको लागि म्यारिज सर्टिफिकेटहरू समेत बनाइदिएको देखिएको छ।